नाफा प्रतिफल त अझसम्म चाहिँ त्यही लगानीकै पैसा पनि चाहिँ हामीले उठाउन सकेका छैनौँ। यसैलाई चाहिँ ऊ भएको छ। अब चाहिँ काम गर्ने मान्छेहरू राखेको छ, तिनलाई ज्याला दिनु पऱ्यो, तिनको चाहिँ तनखा दिँदा र यिनलाई चाहिँ दानापानी खुवाउँदाखेरि हामीले चाहिँ जति नै चाहिँ जुन लक्ष्य लिएर चाहिँ गर्न खोजेको हो त्यो लक्ष्यसम्म पुगेको छैन। अझ 100को हाराहारीमा छ। गरे हुने रहेछ भन्ने कुरा त भयो, तर चाहिँ एउटा चाहिँ बजार व्यवस्थापन नभएको कारणले अलिकति चाहिँ बेला बेलामा चाहिँ अप्ठ्यारोहरू सिर्जना भइरहन्छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ सर।
तपाईँको र यो फार्मको परिचय दिनुहोला।
मेरो कुलबहादुर हमाल, मोदी 2 पातीचोर, फर्म चाहिँ मोदी सामुदायिक कृषि फर्म,
कति भयो सञ्चालनमा आएको?
लगभग 6 वर्ष जति भयो।
सुरुदेखि नै तपाईँहरूले चलाउनु भएको हो कि अरू केही छ यसको?
यो चाहिँ फर्म चाहिँ पहिला चाहिँ पुरानो चाहिँ साथीहरू हुनुहुन्थ्यो। पहिला चाहिँ एउटा चाहिँ सहकारीले चाहिँ चलाएको थियो, अनि उहाँहरूले चाहिँ त्यति राम्रोसँग सञ्चालन गर्न चाहिँ अब सक्नु भएन। अनि त्यसपछि उहाँहरूले चाहिँ यो फर्म त्यत्तिकै खाली छोडिदिनु भयो। खाली छोडेको अवस्थामा अनि हामीले चाहिँ हामी पनि फेरि चाहिँ 5-6 जना चाहिँ साथीहरू मिलेर लिएको हो। लिएर चाहिँ यो साथीहरू चाहिँ 6 जना थियौँ। 6 जनाबाट चाहिँ हामीले फेरि चाहिँ सानो चाहिँ 13वटा पाठा हालेर चाहिँ सञ्चालन गरियो। भेडी फार्ममा चाहिँ पाठाहरू अर्डर गर्न लाएर 6 महिनापछि अर्डर 6 महिनापछि आयो र त्यसपछि चाहिँ हामीले चाहिँ सञ्चालन गरेका हौँ। अहिले चाहिँ लगभग यो सञ्चालन गरेको 6 वर्ष जति भयो।
विशेष त बङ्गुर पालन नै हो होइन?
विशेष बङ्गुर र हाम्रो हाँस थियो, माछा थियो। माछा, हाँस र बङ्गुर चाहिँ तिनवटालाई चाहिँ लक्षित गरेर चाहिँ पालेका हौँ। हाँसबाट चाहिँ त्यति चाहिँ राम्रो चाहिँ देखिएन। यहाँ चाहिँ वन नजिक भएकोले हाँस जोगाउनलाई अलि चाहिँ गाह्रो भयो, त्यो भएर चाहिँ हाँस हटाइयो। माछा पनि त्यति राम्रो चाहिँ बजार व्यवस्थापन नभएर माछा पनि धेरै चाहिँ छैन। हामीलाई चाहिँ यो चाहिँ खोरमा यो दुर्गन्ध बाहिर चाहिँ नजाओस् भनेर माछाहरूले चाहिँ खाओस् भनेर एउटा चाहिँ दुईवटा पोखरी मात्रै चाहिँ सञ्चालनमा छ। अरू चाहिँ यहाँ चाहिँ बर्खाको चाहिँ व्यवस्थापन चाहिँ अलिकति चाहिँ गाह्रो भयो। ठाउँको चाहिँ उसले गर्दाखेरि पनि माथिबाट बाढी आउने, बाढी पस्ने, अनि माछा चाहिँ बर्खा चाहिँ माछा चाहिँ खोलामा जाने चाहिँ त्यो भएर माछालाई नै कम गरियो। र नि विशेष चाहिँ हामीले चाहिँ बङ्गुरलाई नै फोकस गरेर बङ्गुर मात्रै चाहिँ गरेका छौँ। बङ्गुर पनि हामीले अहिले चाहिँ पाठा उत्पादन हो, मेन चाहिँ पाठा उत्पादन नै हो। यो बङ्गुरको चाहिँ गर्ने बेलामा अब पाठा उत्पादन कहिले राम्रै पनि हुन्छ, कहिले चाहिँ यो चाहिँ बङ्गुरको चाहिँ विभिन्न किसिमका रोगहरूले गर्दाखेरि समस्या बेला बेलामा चाहिँ वर्षमा चाहिँ यो जाडो सिजनमा समस्या देखिरहन्छ र यहाँ चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला चाहिँ लान पाइँदैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ धानेर राख्दाखेरि तिनी उत्पादन भएका पाठाहरू धानेर राख्दाखेरि अलि समस्या चाहिँ त्यसमा चाहिँ भयो। अब सरकारले नि एउटा चाहिँ पोलिसी ल्याइदिएको भए अलिक सजिलो हुन्थ्यो, सहज हुन्थ्यो कि अब यहीँ व्यवस्थापन गर्ने चाहिँ एउटा वातावरण मिलाइदिए यसमा केही चाहिँ सहज हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अब राज्यको पोलिसी पनि नभएर हो कि अब के हो, अन्यलता छ। यहाँ आउनलाई आउनुहुन्छ चाहिँ राज्यका मान्छेहरू यस्तो गर्नुपऱ्यो उस्तो गर्नुपऱ्यो भनेर नै आउनु, तर आए पनि चाहिँ उहाँहरूले चाहिँ उयो आउँदाखेरि चाहिँ अब राम्रो कुराहरू गर्नुहुन्छ, गएपछि त्यो चाहिँ कुनै चाहिँ यसमा चाहिँ ऊ छैन, सक्रिय चाहिँ देखिँदैन राज्य पनि।
हुन्छ, हामी अहिले बिस्तारै क्रमिक रूपमा जोडिन्छौँ नै। अलिकति यो तपाईँको संरचनाहरू चाहिँ फरकै देखिएको छ होइन?
हजुर हजुर।
खोरको यो तारजाली लगाउनु भएको छ, यसको बारेमा भनिदिनुहोस् न।
यो तारजाली वन नजिकै भएकोले यहाँ वन्यजन्तुको चाहिँ आक्रमण हुने भएको हिसाबले चाहिँ यो तारजालीको चाहिँ हामीले चाहिँ गरेका हौँ।
कस्तो कस्तो वन्यजन्तुबाट जोखिम छ?
बाघ नै हो यहाँ, अरू चाहिँ वन्यजन्तुले चाहिँ खासै चाहिँ केही गुण गर्दैन। बाघले नै चितुवाले अट्याक गरेर चाहिँ पाठाहरू लैजाने। हाम्रोमा चाहिँ यो चाहिँ लगाएपछि त्यस्तो चाहिँ अट्याक चाहिँ भएको छैन।
यो चितुवाले दुःख दिएको छ बिचबिचमा?
बिचबिचमा चितुवाले चाहिँ दुःख दिन्छ, अरू चाहिँ अब त्यस्तो चाहिँ छैन।
अहिलेसम्म कतिवटा मार्यो अथवा घाइते बनायो, के भयो अवस्था?
हाम्रोमा चाहिँ एकचोटि चाहिँ पस्या हो। पहिला सुरुमा चाहिँ यो जाली नलगाउँदै एउटा चाहिँ पाठा लगाएको हो।
हजुर।
त्यसपछि चाहिँ हाम्रोमा चाहिँ एउटा चाहिँ अरू चाहिँ लगाएको छैन,
त्यो घटना हुनुभन्दा अगाडि नै यो तारजाली लगाउनु भएको थियो कि पछि?
थिएन, त्यसपछि लगाएको हामीले यो।
ए, यस्तो पनि हुने रहेछ है भनेर चाहिँ।
हजुर, यसमा चाहिँ थिएन, पहिला चाहिँ त्यसमा चाहिँ थियो। त्यसमा चाहिँ हामीले चाहिँ पहिले नै लगाएको हो। यसमा यो पछि बनाएको चाहिँ संरचनामा चाहिँ हामीले तारजाली गरेको थिएनौँ। अनि त्यो घटना घटेपछि न चाहिँ प्रत्येकमा चाहिँ तारजाली लगाइयो।
अहिले त डर छैन अब, होइन?
अहिले डर त अब चाहिँ त्यसरी चितुवा नै आइदिइहाल्यो भनेदेखि त अब डर होला। अब चाहिँ खासै चाहिँ अब बत्तीहरू यताउति मान्छे बस्ने मान्छेहरू यहीँ छन्, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यतिखेर चाहिँ केही भएको छैन।
हेर्दैछौँ। कति छ अहिले बङ्गुरहरू पाठापाठीसहित माउ सबै गर्दा?
हाम्रो चाहिँ अहिले 100को हाराहारीमा छ।
100। त्यसमा बच्चाहरू कति छ? अनि
बच्चाहरू हाम्रो सबै गरेर 60-65वटा बच्चा पाठाहरू छ, अरू अरू माउहरू हो।
वीर पनि छ?
हजुर, डिर भन्नाले सर छ, बिर एउटा छ अहिले।
वीर भाले कतिवटा छ? एउटा छ।
हजुर,
कुन कुन जातको पाल्नुहुन्छ बङ्गुर?
यो सबै हाम्रो ल्यान्ड हो सर।
ल्यान्ड्रेस।
हजुर,
अनि समग्रमा कस्तो छ यो अनुभव हजुरको, कस्तो भइराखेको छ?
अनुभव त यसमा गरे हुने रहेछ भन्ने कुरा त भयो, तर चाहिँ एउटा चाहिँ बजार व्यवस्थापन नभएको कारणले अलिकति चाहिँ बेला बेलामा चाहिँ अप्ठ्यारोहरू सिर्जना भइरहन्छ।
बजार व्यवस्थापन के कारणले भएको छैन?
बजार चाहिँ यो यसको चाहिँ खै खपत नभएर हो कि अब चाहिँ आफ्नो चाहिँ अब गृह जिल्लामै खपत हुन नसकेर अन्यत्र लिएर जाँदाखेरि पनि अलिकति चाहिँ यो रोगको कारणले गर्दाखेरि बाहिर चाहिँ लिएर जान नपाउने, भेटनेरीहरूको असुविधा हुने, भेटनेरी चाहिने, भेटनेरीले चाहिँ आएर चाहिँ यहाँ हाम्रोमा चाहिँ ठ्याक्कै चाहिँ पालिकामा चाहिँ छैन, जिल्लामा जानु पऱ्यो। शनिबार चाहिँ अब चाहिँ लिन आउने मान्छेहरू चाहिँ शनिबार पारेर आइदिन्छन्, अनि फेरि चाहिँ लिएर जानलाई चाहिँ त्यस्तो शनिबार चाहिँ भेटनेरी पास नहुने, त्यस्तै त्यस्तै विविध कारणहरू हुन्छन्। अब चाहिँ समस्या यो यहीँ उसबाट चाहिँ पालिकाबाट चाहिँ त्यो पनि उपलब्ध हुने भएदेखि सहज हुन्थ्यो। 24 घन्टा चाहिँ अब कर्मचारी पनि बस्ने कुरो नि भएन, शनिबार आएकोलाई बिदाको दिनहरू पारेर आएकोलाई अप्ठ्यारो हुने रहेछ।
अनि यो दाना दिनको लागि पनि अलिकति नयाँ तरिकाले नै बनाउनु भएको छ यो।
हजुर, उता यो दाना दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने सर, चाहिँ यताबाट लिएर जाँदाखेरि उनीहरू चाहिँ भोकले आत्तिएको हुन्छ, अनि माथि नै टोक्न आइदिन्छ।
हो हो
अनि त्यसलाई चाहिँ त्यससित कन्ट्याक्ट नगरिकन यहीँबाट चाहिँ हालेर चाहिँ दिएपछि उता जान्छ, उतै खाना भुल्छ, अनि यहाँ आफूले चाहिँ सजिलो तरिकाले चाहिँ खान पाइन्छ, के अरे खाना दिन सकिन्छ, काम गर्नलाई सहज हुन्छ भनेर चाहिँ यो गराएको छ।
हो, ट्याक्क यहाँ हालिदिएपछि चाहिँ होइन, यतापट्टि गएर खस्छ यहाँ।
हजुर हजुर।
ए, अनि अहिले पाठापाठी कतिमा बेचिरहनु भएको छ तपाईँले?
पाठापाठी होलसेल लानेहरूले चाहिँ 65 लान्छन्, फटाफटो लानेहरूले चाहिँ 7,000मा लैजान्छन्।
7,000 ल्यान्ड्रेसको सबै।
हजुर हजुर, सबै।
अनि अरू जातहरू थप्नुहुन्न?
हामीले चाहिँ ड्युरोको थियो सर, ड्युरोको चाहिँ त्यति राम्रो भएन, अनि त्यहाँबाट चाहिँ ड्युरो हटाइयो।
किन राम्रो भएन त्यो?
त्यो मासुमा हामीलाई चाहिँ खर्च अलिकति चाहिँ त्यसलाई चाहिँ लगानी चाहिँ उति नै यसको जति नै लगानी गर्नुपर्ने, अनि त्यसको चाहिँ मासु चाहिँ अलिकति कम हुने, छोटो हुन्छ त्यो, मोटो त हुन्छ तर चाहिँ यो लामो हुन्छ बढी चाहिँ अब चाहिँ मासु यसमा बढी हुने भयो, मासु फैलिने भयो, उसमा चाहिँ अलिकति छोटो हुने भएर चाहिँ मासु कम हुने भएर चाहिँ त्यसलाई चाहिँ हटाइयो।
फैलिने भयो मासु। अब अरू थप्नुहुन्न यहाँ त्यसो भए ल्यान्ड्रेस नै पाल्ने हो।
ल्यान्ड्रेस नै पाल्ने हो।
यसको माग राम्रै छ।
ल्यान्ड्रेसको चाहिँ जस अरूभन्दा ल्यान्ड्रेस नै खोज्छन्, पाठा लानेहरूले नै चाहिँ यही नै खोज्छन्, ड्युरोको भन्दा यसैको पाठाहरू खोज्छन्, त्यसले गर्दा यही नै चाहिँ लाई चाहिँ फोकस गरिएको।
यसको चाहिँ ग्रोथ पनि अलिक बढी हुन्छ कि के छिटो हुने,
छैन, समय त उही नै हो सर।
तर मासु मात्रै बढी लाग्ने?
ए मासु बढी हुने हो, चाहिँ समय लाग्ने टाइमहरू त उही नै हो। 3 महिना 3 बेत ब्याउँछ, 3 बेत ब्याएपछि हामीले चाहिँ यो माउ पनि हटाइदिनु पर्छ। 3 बेतभन्दा चाहिँ पछि गयो भने पाठा त्यति राम्रो हुँदैन, र पाठा यो माउ पनि हटाइदिन्छौँ।
अनि यो फार्ममा अहिले लगानी कतिजनाको छ? तपाईँ सहित अरू पनि हुनुहुन्छ कि?
दुईजना साथीहरू छन्।
दुईजना हुनुहुन्छ, उहाँहरू पनि यतैको स्थानीय?
हजुर, यहीँको स्थानीय।
आहा। अनि लगानी कति गर्नुभयो अहिलेसम्म?
लगानीको त अब पहिलाको लगानी अहिले पछि चाहिँ फेरि यस्तै समस्याहरू आयो, यो स्वाइन फ्लूले गर्दाखेरि 200-300 चाहिँ पाठाहरू चाहिँ यहीँ चाहिँ खपत गरेर राख्नुपर्ने भयो। त्यति बेला चाहिँ लगानी अलिक बढी नै भयो र अहिले चाहिँ टोटली चाहिँ हाम्रो साथीहरूको मेरो लगायत साथीहरूको गरेर लगभग चाहिँ 28-30 लाख रुपियाँ चाहिँ लगानी भएको छ।
हजुर, यो जग्गा भाडामा हो?
हजुर, जग्गा भाडामा
कति तिर्नुहुन्छ भाडा
समथिङ 50,000 जति आउँछ वार्षिक।
वार्षिक? अनि नाफा प्रतिफल चाहिँ कस्तो पाइरहनु भएको छ त?
नाफा प्रतिफल त अझसम्म चाहिँ त्यही लगानीकै पैसा पनि चाहिँ हामीले उठाउन सकेका छैनौँ। यसैलाई चाहिँ ऊ भएको छ। अब चाहिँ काम गर्ने मान्छेहरू राखेको छ, तिनलाई झेला दिनु पऱ्यो, तिनको चाहिँ तनखा दिन र यिनलाई चाहिँ दाना पानी खुवाउँदाखेरि हामीले चाहिँ जति नै चाहिँ जुन लक्ष्य लिएर चाहिँ गर्न खोजेको हो त्यो लक्ष्यसम्म पुगेको छैन। हजुर,
तपाईँहरूले जिम्मा लिएको कति भयो अरे ठ्याक्कै?
6 वर्ष भयो,
6 वर्षसम्म त्यस्तो कुनै नाफाको स्वाद चाख्न पाइएको छैन, लगानीका लगानी छ।
त्यो पाइएको छैन अझसम्म। हुन्छ कि भन्नेले चाहिँ छोडेको छैन, तर चाहिँ स्वाद चाख्न पनि पाइएको छैन सर।
के देखिया छ लक्षण चाहिँ हुने जस्तो देखिन्छ कि होइन, यो हामीले बेकारमा लगानी गरेछौँ भन्ने लाग्छ कि?
यसलाई चाहिँ राम्रोसँग चाहिँ सिस्टमले सरकारको राज्यको पोलिसी पनि राम्रो चाहिँ लिएर आउने भनेदेखि नआउने होइन, हुन्छ। हाम्रो देशमा आफ्नै देशमा बसेर केही गरौँ भने चाहिँ गर्न सकिन्छ सर।
अनि तपाईँहरू तिनजना टोटल्ली यसमै मात्रै निर्भर हो कि अरू पनि केही व्यापार व्यवसायहरू?
अरू अरू छ सर, यहाँ यसमा चाहिँ निर्भर छैन, सबैको चाहिँ अब आफ्नो आफ्नो छुट्टा छुट्टै व्यवसाय छ। मेरो पनि चाहिँ अर्को चाहिँ साइडमा चाहिँ पेसा छ, चाहिँ पसल छ। अर्को साथीहरूको पनि पसलै छ, दुइटै साथीहरूको पसल छ, तिनटै पसल होला उहाँको होइन, उहाँ एउटा साथीको चाहिँ किराना पसल छ, के अरे सब्जी पसल, एउटा साथीको इलेक्ट्रिक पसल छ, मेरो चाहिँ फ्रेस हाउस छ।
भनेको मासुकै पसल कि अरू? ए, तपाईँको फ्रेस हाउस छ।
हजुर,
अनि स्टाफहरू कति हुनुहुन्छ?
स्टाफहरू दुईजना छन्।
नियमित राख्नु भएको छ उहाँहरूले?
हजुर, नियमित यहीँ बस्न खाना सबै यहीँ दिएर राखेका छौँ।
वार्षिक कारोबार कतिको हुन्छ र त्यसबाट खर्च कति हुन्छ? बचत त अब हुँदै हुँदैन भन्नुभएको छ होइन?
बचत त अहिलेसम्मलाई चाहिँ बचतै छैन। अब चाहिँ जेनतेन चाहिँ हामीले चाहिँ यसबाट चाहिँ खर्च चाहिँ धानेका छौँ। अहिले लगभग 1 वर्ष जति भयो हामीले चाहिँ खर्च उठाउन परेको छैन।
ए,
हामीले चाहिँ बारम्बार चाहिँ अब अहिले हाल्नु परेको छैन।
अहिले आफूले हाल्नु परेको छैन।
यसैबाट चाहिँ यहीँको पाठाबाट चाहिँ हामीले चाहिँ पुरा पुगिरहेछ अहिलेलाई। अब चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर चाहिँ माउहरू थपेर माग बढी आइदियो भनेदेखि माउ थपेर चाहिँ पाठा दिन पाइयो भने, पाठा सप्लाई गर्न पाइयो भने प्लसमा गइन्छ भन्ने चाहिँ छ। अहिलेसम्मलाई चाहिँ त्यति चाहिँ प्लसमा चाहिँ हुन सकिएको छैन।
अनि मासुको लागि चाहिँ तयार गर्नुहुन्न,
मासुको लागि त यो पाठाहरू चाहिँ रोजेर लिएर जानेहरूले अब लिएर जान्छन्, अनि त्यसपछि रहेको पाठाहरू हामीले चाहिँ यहीँ राखेर तिनलाई चाहिँ मासुमा बेचिन्छ।
यतैबाटै बनाएरै दिनुहुन्छ कि?
यहीँबाट बनाएर दिन्छौँ।
कुनमा बढी फाइदा देख्नुहुन्छ तपाईँ? मासुमा ठिक छ होला कि यो पाठापाठीमै ठिक छ होला?
बनाउन सक्ने हो भने अब यिनी यहाँ उत्पादन भएको यहीँ मासुको लागि बनाएर चाहिँ यहीँबाट चाहिँ सप्लाई गर्ने हो भने मासुमा धेरै फाइदा छ,
अनि
पाठाभन्दा पनि मासुमा धेरै फाइदा छ।
मासुमा लाग्नु भयो भए छिटो रिकभर भइथ्यो होला, नाफा छिटो आउँथ्यो होला।
हुन्थ्यो होला। अब चाहिँ त्यसमा चाहिँ साथीहरू पनि अलिकति चाहिँ त्यति एग्रेसिभ पनि हुन सक्नु भएन, अनि एक्लै चाहिँ माथि अगाडि बढ्न पनि सकिएको छैन। यसैलाई चाहिँ जेनतेन गरेर अनि बिस्तारै बिस्तारै गर्दै जाऊँ भनेर चाहिँ अब चाहिँ जेनतेन धानिएको छ। हेरौँ अब कस्तो हुन्छ। अब
भनेपछि तत्कालै मासुमा गइँदैन, पाठापाठी नै हो उत्पादन।
अहिलेसम्मलाई पाठापाठी नै छ।
अनि यो पर्वतमा चाहिँ कहाँ कहाँ जान्छ त यसको विशेष बजारहरू हेर्दाखेरि?
हाम्रो कुसुममा जान्छ अनि मेन चाहिँ पोखरा जान्छ।
ए, पोखरा पनि जान्छ?
हजुर, पोखरा जान्छ। पाठाहरू त गोर्खा लमजुङ लैजान्छन्, गोर्खा र लमजुङबाटै बढी जान्छ।
रोग नआएको बेलामा जता पनि जाने भयो,
हजुर, तनहुँ, दुलेगौडा, यता चाहिँ बागलुङ, यहीँ कुस्मामा जान्छ। रोग नआएको बेलामा सबै ठाउँबाट आएर चाहिँ लैजान्छन् पाठाहरू चाहिँ।
रोग आएको बेलामा जिल्लाभित्रै सीमित हुने भयो होइन?
हजुर, जिल्लाभित्रै सीमित हुन्छ। रोग आएको बेलामा त हामी चाहिँ यो जिल्लाबाट चाहिँ यहाँबाट चाहिँ कुस्मा जिपरकामा जिल्ला प्रहरी कार्यालयको चाहिँ आसपासमा छन् साथीहरू, वहीँको साथीहरू पनि आएर लिएर जान सक्नुहुन्न।
त्यति स्ट्रिक्ट हुन्छ।
जिल्लाभित्रैको मान्छेहरू पनि यहीँ आएर चाहिँ लिएर जान सक्दैनन्। अब चाहिँ रोग लागेको बेलामा मासु त्यति खपत पनि हुँदैन, अनि त्यसले गर्दाखेरि खोजी हुँदैन। खोजी नभएपछि उहाँहरू पनि आउनुहुन्न, नजिकै पनि आउनुहुन्न भनौँ न।
अनि यहाँ तपाईँहरूलाई केही सरसहयोगहरू पनि राज्यको तर्फबाट आएको छ कि के छ?
राज्यको तर्फबाट चाहिँ अहिलेसम्म आएको चाहिँ त्यो पल्लो फर्म बनाउने बेलामा 3.5 लाख रुपियाँ चाहिँ अनुदान आएको थियो। 10 लाख लागत लाग्यो त्यो फर्म बनाउँदाखेरि, 3.5 लाख रुपियाँ आएको हो। त्यसपछि चाहिँ केही देखिया छैन, केही छैन।
आएको छैन। अब बङ्गुर पालनमा कसरी लाग्दाखेरि चाहिँ छिटो नाफा लिन सकिने रहेछ र बङ्गुर पालेरै आत्मनिर्भर हुनको लागि चाहिँ के के गर्ने पर्ने रहेछ?
यो त राज्यकै पोलिसी हो सर। अब राज्यले चाहिँ पोलिसी ल्याइदिने भनेर कृषकले चाहिँ अलिकति चाहिँ यहाँ एउटा देखाएर, एउटाको फर्म देखाएर बाख्रा पालन गर्ने, बङ्गुर पालन गर्ने र राज्यको चाहिँ धन ल्याउने र खाने, त्यहाँदेखि चाहिँ भोलिपल्ट चाहिँ विस्थापित भएर हिँड्ने चाहिँ त्यस्ता कृषकहरू पनि छन्। वास्तवमा चाहिँ राज्यले चाहिँ यसले चाहिँ गरेको छ, यो चाहिँ लाई चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ त्यति राम्रोसँग चाहिँ छानबिन गरेर चाहिँ त्यसरी दियोस्। त्यो तरिकाले चाहिँ वास्तविक चाहिँ किसानले चाहिँ राहत पाउने तरिकाले पोलिसी ल्याइदियो भने सहज पनि हुन्छ र कृषकले चाहिँ मुनाफा पनि लिन सक्छ।
अब नयाँ किसानहरू अथवा नयाँ मान्छे चाहिँ कसरी लाग्ने त बङ्गुर पालनमा?
नयाँ किसानहरू अब लाग्न त अब त्यस्तै हो, आफ्नो अनुभव। अब हामी अब उहाँहरूले चाहिँ केही पढेर विज्ञ भएर आएको व्यक्तिहरूले अब पोलिसी आफ्नै तरिकाको होला, अब चाहिँ त्यही तरिकाले गर्नु होला। अब हामीले चाहिँ अब अनुभव नलिकन चाहिँ त्यति चाहिँ गर्दाखेरि अनुभव आफै गर्दै जाँदै बढ्दै जाँदै गर्दा यहाँसँग गरियो भने केही अनुभव लिएर आएका साथीहरूले गऱ्यो भने आफ्नो अनुभवले गर्लान्। अब चाहिँ त्यो आफ्नो ठाउँमा भयो, तर मैले यही गरेर चाहिँ यसरी चाहिँ गर्छन् गर्नुपर्छ भन्ने चाहिँ छैन, आफ्नो आफ्नो सोच छ।
सबैको आफ्नै सिप ज्ञान तरिकाले गर्ने हो होइन भन्नुहुन्छ।
हजुर, ठ्याक्कै चाहिँ अब चाहिँ यो गर्ने भनेर चाहिँ त्यस्तो चाहिँ उ त छैन। अब चाहिँ पहिला गर्न त सुरुबाट थोरैबाट गर्दा चाहिँ राम्रो हुन्छ, थोरैबाट गर्दै अनुभव लिँदै अगाडि बढ्ने, अनुभव लिँदै अगाडि बढ्यो भने राम्रो होला। अब चाहिँ पहिले चाहिँ ठुलो लगानी गरेर एकैचोटि गर्छु एकैचोटि कमाउँछु भन्नपट्टि चाहिँ यसमा चाहिँ हुँदो रहन्छ भन्ने चाहिँ अनुभवले बताउँछ।
तपाईँको अनुभवले बताउँछ, 6 वर्षको अनुभव।
हजुर
हुन्छ ल, समय दिनुभयो, आफ्नो यो अनुभव चाहिँ राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर,
नमस्ते।
हस्, नमस्कार।